समाजको आवाज.com।
नमस्कार। नेपालको संस्कार, संस्कृति, सम्पदा र इतिहासको अभिलेखीकरण प्रचार प्रसारको लागि समाजको आवाज.com टेलिभिजन मार्फत आज हामी यो मङ्गलगढी असाध्यै ऐतिहासिक र यो पूजनीय अहिले यतिखेर यहाँ मङ्गलगढीको एउटा डेटिज देवता देवीको यहाँ मन्दिर रहेको छ र विशेष गरेर अहिले यसको अब यसलाई हेरचाह गर्ने यो नेपाली सेना त्योभित्र रहेको पनि यो राजदलगण आर्टिलरी बटालियनहरूको पहिलादेखि नै एउटा भूमिका रहिआएको छ। र यही पृष्ठभूमिमा अलिकति मैले इतिहासलाई खोतल्नु पर्दाखेरि यो गढी, गढ, कोट, किल्ला, खलङ्गा आदिहरू यसमा हामीले बुझ्न जरुरी छ। गढी, फोर्ट यो चाहिँ प्योरली यो चाहिँ मिलिट्री पर्पसले यो सेना, बम, बारुद, गोला मात्रै बस्ने हो। कोट यसमा यो फोर्टिफाइड पर्खा लागेको हुनसक्छ, नलागेको पनि हुनसक्छ, तर त्यहाँ सुरक्षा प्रदान गरिएको हुन्छ। त्योभित्र सेना, राजा, प्रजा, खेतीपाती जे पनि हुनसक्छ। उदाहरणको लागि फतेपुर सिक्री इन्डियाको लाल किल्ला, कान्तिपुर सहर एउटा it was a court, एउटा क्यासल थियो, यो किल्ला थियो, किर्तिपुर किल्ला। अब त्यसपछि गएर अब यो खलङ्गाहरू, विशेष गरेर खलङ्गाहरू यो चाहिँ मिलिट्रीहरूले तालिम गर्ने, परेड खेल्ने, चाँदमारी गर्ने यो स्थानहरू हुन्। र त्यसै गरी टुँडिखेलको कुरा आउँछ। टुँडिखेल चाहिँ यो सेना, सिभिलियन सबैले प्रयोग गर्ने एउटा स्थल हो यो। र अब यो किल्लाहरूमा हाम्रो संस्कृति कालबाट, मनोस्मृतिबाट पहिलादेखि डिफाइन गरिएको थुप्रै किल्लाहरू छन्। त्यसमध्येको वनदुर्ग, त्यो जङ्गलै जङ्गलमा पनि यसलाई किल्लाको रूपमा वर्णन गरिएको छ। जलदुर्ग, पानीको पनि किल्लाको वर्णन गरेको छ। अब यो लगायत हाम्रो अहिले यो हामी जुन खाई बनाएर भनौँ न, खाल्टो खाई, यो इन्डियन एउटा शब्द हो यो। विशेष गरेर यो शोधकर्ताहरूले पनि खाईको प्रयोग गरेर देख्छु म। यो खाल्टो हो, यो नथिङ भन्दा। अब दुर्ग विशेष गरेर सेना बस्ने स्थानमा म किल्लाको कुरा गर्दिनँ। किल्ला is a castle, it's a fort is गढी हो। अब अहिले हामीले सोलो ढोलोमा हामीले वर्णन गर्छौँ। यदि कुनै एउटा गढी छ भने त्यो गढीको पूर्वाधारहरूमा वरिपरि खाल्टा खनेर अथवा प्राकृतिक अवरोधसँग यसलाई बनाइन्छ। त्यसपछि त्योभित्र एउटा पानीको एउटा यहाँ इनार हुन्छ, यो आपतकालीन पानी खाने इनार हुन्छ। त्यसपछि हामीले गढीमाई बनाउँछौँ। कुनै पनि गढी बनाइसकेपछि त्यो मन्दिरलाई प्राण प्रतिष्ठा नगरिकन त्यो गढीले शक्ति दिन्छ युद्ध गर्नलाई भन्ने त्यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। जसरी हामी नयाँ घर बनाएर घर सर्छौँ पूजा गरेपछि, त्यसै गरेर कुनै पनि गढीमा हामीले माईको स्थापना गरेर प्राण प्रतिष्ठा गरेपछि त्यो माईले हामीलाई आशीर्वाद दिन्छन्, शक्ति दिन्छन् भनेर हामीले पूजा गर्छौँ। अर्को हामीलाई अनिवार्य भनेको मौलो। अब यहाँ पनि मौलो देखियो। यो मौलो भनेको राज्यको शक्तिको प्रतीक हो यो। यसले हामीलाई आशीर्वाद दिने भन्दा पनि यो राजाको लेभलमा हुन्छ, सम्राटको लेभलमा हुन्छ, मन्त्रीको लेभलमा हुन्छ, बडा हाकिमको लेभलमा हुन्छ, गढी गौडाको प्रशासकको लेभलमा हुन्छ, अहिले सेनाको लेभल छ, प्रहरीको लेभलमा छ। It's a symbol of the national power. यसलाई जनता, सेना, प्रहरी सबैले, न्यायालय सबैले यसलाई एउटा शक्तिको रूपमा यसलाई पूजा गरिन्छ। हो, यिनले पनि आशिष दिन्छन्, यिनले पनि भोग खान्छन्, तर it's a power, it's a एउटा गभर्मेन्टको एउटा प्रतीक हो यो। तर मैले गढीमाई भने गढीमाईले चाहिँ हामीलाई आशीर्वाद दिने, we are being blessed by the goddess, that is. अब यी पाँच छवटा पूर्वाधारहरू मैले भने यो एउटा गढीभित्र हुन्छ। र मैले यसको पूर्वाधार हेर्दाखेरि यो वरिपरि एउटा खाल्टा खनेर पानी जमाएको छ, एउटा पूर्वाधार हो यो। एउटा गढीको लागि चाहिने सबभन्दा ठुलो वाटर अब्सट्याकल अहिले हामी भन्छौँ, पानी जमाइन्छ। अहिले थुप्रै किल्लाहरूमा यो चिज, गढीहरूमा यो छ भनेपछि यहाँ मैले अहिले ज्वलन्त मैले माई, it's a deities, विभिन्न नाम दिएका छन् मान्छेहरूले। यो स्थानीय उसमा कसले के माई, कसले के माई, तर जहिले पनि हाम्रो सेनाको चाहिँ गढीभित्र भोग खाने देवता चाहिन्छ, चाहिन्छ देवी। हामीले देवी नै राख्छौँ कि भैरव राख्छौँ हामीले।
भन्दा यो चिजहरू देख्दाखेरि र मैले इतिहासलाई हेर्दा नेपाल एकीकरण युद्धमा यसमा हामीले जितेका कुरा, यहाँबाट हामीले दैलेखको राजालाई, मलाई लाग्छ बिलासपुरको फौजलाई यहाँबाट हामीले खेदेका कुराहरू मैले देखेको छु, मैले पढेको छु। र त्योभन्दा अगाडि यसको एउटा इतिहास यो कोसँग जोडिएको थियो, हामीले धेरै कुरा गऱ्यौँ। यो सिजाका चाहिँ चल्ल राजाहरू, पछि मल्ल राजाहरू, यिनको एउटा पावर, यिनको वैभव र यिनको शक्ति चाहिँ एउटा ग्रेटर, it was empire, एउटा साम्राज्य थियो। Even we cannot imagine present day भन्दा यिनको पूर्वमा त्रिशुली नदी भनिन्छ, पश्चिममा यिनीहरू झन्डै काश्मीर, उत्तरमा यिनीहरूको मानसरोवर टिबेट, दक्षिणमा बोधगया, गयामा त शिलालेख फेला परेको छ। ग्रेट एम्पायर हो, it's a political cause. देश ठुलो हुन्छ, सानो हुन्छ, टुक्रिन्छ, फेरि ठुलो हुन्छ, यो राजनीतिक कारण हो। यसमा यो संसारको एउटा it's a cycle, political cycle. र नेपाल पछि गएर यो सिजा साम्राज्य टुक्रिन्छ, बाइसी हुन्छ नेपालभित्र। अब गढवाल कहाँ पुग्छ, कुमाउँ कहाँ पुग्छ, कुन कहाँ पुग्छ। अब हाउएभर उनीहरूको पालाको हामीले कुरा गर्दाखेरि खस राज्य एउटा मैले भर्खर सिक्दैछु। Khas means it is a inclusion, समावेशी। खस भनेको एउटा it's a community, Chhetri Bahun, अब यो मगर गुरुङ छुनी छुत अछुत सोकल्ड भन्दा सबैको it was the एउटा परम्परा, खस राज्य साम्राज्य, मस्टो देवता मान्ने हामी प्रकृति पूजक रहेछौँ। भारत, दक्षिण भारतबाट आउने दुईटा हाम्रो संस्कृति भित्राइएको रहेछ। एउटा दक्षिण भारतबाट निस्कनेले यो मूर्ति पूजा गर्न सुरु गरायो, नरिवलको भोग दिन सुरु गरायो, जातिपातीको चाहिँ यो प्रथाले चाहिँ यो दक्षिण भारतबाट आउने, दक्षिणबाट आउने सुरु गरायो नेपालमा, नत्र पहिला यो रहेनछ यो चिजहरू। जुन एउटा खस सम्प्रदाय, मतलब खस एउटा मस्टो मान्ने एउटा परम्पराको यो चिजहरू हामी प्रकृतिलाई पूजा गरेछौँ र यसले बलि दिन्छ, यसले यिनीहरू बोनको त यो परम्परा मान्छ यसले हो। हामीले यो जुन चाहिँ हामीले गढ किल्ला आदि इत्यादिमा जुन हामी बलि दिन्छौँ एउटा, त्यसमा पनि हामी मन्दिर बनाउने चलन यो पछि मात्रै होइन भने एउटा ढुङ्गा खडा गरेर हामीले चाहिँ बनाउने। त्यतिखेरको एउटा हामी एउटा देवीलाई, मौलोलाई, एउटा रगतलाई एउटा हामीले एउटा शक्तिको रूपमा हामीले मान्दै आएको हाम्रो परम्परा रहेछ। दुईटा मैले भने पछि यसलाई मार्ने अथवा यसलाई भत्काउने चाहिँ जुन दक्षिण भारतबाट आए जातिपाती ल्याउने, यो चाहिँ नरिवल पूजा गर्ने, कुविन्डो पूजा गर्ने भन्दाखेरि we have got the classes. अहिले हामीभित्र सभ्यताभित्र पनि हाम्रो अहिले द्वन्द्व बढिरहेको छ चिजहरू भन्दा अब यो कसले गरायो हो, यिनै चल्ल क्राचल्ल यिनीहरूले गराए यिनीहरूले भन्दा अब यसमा आएर पछि यसको सभ्यतामा यो अशोक चल्ल, यो जुन हामीले यिनका जुन एउटा सभ्यता हेर्ने हो भने वास्तवमा अहिले पनि डडेलधुराको अजमेर कोट मैले त्यहाँ अध्ययन गरेको छु एक दिन लगाएर, त्यहाँ हेरौँ त्यो कस्तो सभ्यता छ, त्यो चिजहरू you cannot imagine भन्दा त्यही सभ्यताहरूमा यो मानसरोवर, यो पेकिङ, त्यसपछि लासा, टिबेटदेखिका धर्महरू, विशेष गरेर उतिखेर बुद्ध धर्म र टिबेटिनहरूको ज्वाइँ थिए यिनीहरू, यो मल्ल चल्लहरू टिबेटिनहरू यिनका सम्धि थिए। हाम्रो सराबरी बिहा हुन्थ्यो, इच्छा हुनेले चाहिँ छेत्री यो तागाधारी हुन्थ्यो, नहुने चाहिँ आफू खुसी चाहिँ ठिकै छ, थापा मगर, थापा छेत्री, थापा मगर, अब सायद बस्ने त मगर, बस्ने छेत्री के हुन्थे। It was your option, there was not no more compulsion भन्दा यसरी एउटा इन्क्लुसिभ उसबाट एउटा हाम्रो एउटा सभ्यता, एउटा संस्कार रहेको रहेछ भन्दा यिनीहरूले जुन चाहिँ टिबेट, त्यसपछि यो हिल्सा, मानसरोवर हिल्सा, त्यसपछि आएर यो जुम्ला, दुल्लु, यो सुर्खेत, यो मङ्गलगढी काँक्रे बिहार, त्यसपछि अहिलेको बर्दिया हुँदै इन्डियाको यो बनारस इलाकामा जाने एउटा मुख्य बाटो रहेछ भन्दा एउटा भ्याली। अब यसको इतिहासमा पानी नै पानी थियो, के थियो त्यो थियो, एनिवे एउटा हाम्रो यो मलेरिया लागेको ठाउँमा हाम्रो 3 महिना हिँडिन्थ्यो, 4 महिना हिँडिन्थ्यो, तर हिँडिन्थ्यो नै। मलेरिया लाग्छ भनेर हाम्रो पुस माघ फागुनसम्म मान्छे हिँड्थे, त्यतिखेर एउटा विकास हुन्थ्यो, सभ्यता हुन्थ्यो भन्दाखेरि यो हिसाब किताबबाट जुन चाहिँ यो सुर्खेतको चाहिँ एउटा प्रतीक देखियो, एउटा काँक्रे विहार, सिम्बल अफ एउटा इन्क्लुजन, त्यसमा हिन्दू बौद्ध धर्मको दुईटा प्रतीक छ त्यहाँ प्रष्टै छ भन्दा त्यो एउटा सभ्यताको विकासमा यो यहाँका विभिन्न राज्य राजाहरूले, यो चल्ल मल्ल राजाहरू, पश्चिमा मल्लहरू, खस मल्लको कुरा गर्दैछु भनेपछि ती पछि पनि 2200 2400का दुल्लु दैलेखका राजाहरू, यिनीहरूको पनि एउटा यो शक्तिको केन्द्र थियो। उतिखेरको सम्पत्ति भन्ने कुरा हामीले मनुस्मृतिमा, कौटल्यको अर्थशास्त्रमा भनेको छ, किल्ला सेना यो दुईटालाई अग्रपङ्क्तिमा राखेको छ। जसका धेरै किल्ला हुन्थ्यो त्यो शक्तिशाली देश मानिन्थ्यो। विशेष गरी किल्ला पनि गढी पनि 9वटा एकदम शुभ हुने 9वटा भएपछि भन्दाखेरि नेपालमा धेरै नुवाकोटहरू पाइन्छ। Why? So that तिनीहरूको पाल्पा नुवाकोट, स्याङ्जा नुवाकोट, यो विभिन्न ठाउँमा नुवाकोट भन्दाखेरि यस्ता यिनीहरू सम्पत्तिका रूपमा राख्ने हाम्रो परम्परा रहेछ। यही सिलसिलामा यो एउटा मैले एउटा विद्यार्थी, एउटा अध्येताको नाताले यसमा गढीमा हुनपर्ने गुण मैले थुप्रै देखेँ। नेपाली एकीकरणको इतिहासमा नि मैले यसलाई पढेँ भन्दाखेरि यो एउटा गढी थियो। म यसलाई एउटा यो अध्येताको रूपमा यसलाई म एउटा कन्फिडेन्टली म भन्न सक्छु, it was a fort। यो चाहिँ वरिपरि पानीले घेरिएको, यसको बाहिर पर्खाल हुनसक्छ, यहाँ यसको नजिकै नै पर्खाल हुनसक्छ यो चिजहरू। अब अहिले अब यो चाहिँ 300-400 वर्ष अगाडिको एउटा सभ्यताको कुरा हो भन्दा यस विषयमा अहिले जुन एउटा स्थानीय व्यक्तिहरूको देवी र एउटा शक्ति केन्द्रको रूपमा मानिन्छ, यहाँ गैर सैनिक व्यक्तिहरूलाई पनि पूजा आजा गर्न दिनलाई यसको पछाडिपट्टि ढोका छ, गेट छ र यसरी नेपाली सेनाको एउटा आस्थाको केन्द्र, आशीर्वाद दिने एउटा देवी, स्थानीय व्यक्तिहरूको आशीर्वादको केन्द्र र सैनिक इतिहासमा एउटा गढीले बल दिएको केन्द्रको रूपमा मैले अर्थ्याउँदै यसबारेमा जानकारी राखिदिनु हुने स्थानीय व्यक्तित्वलाई मैले यहाँ निम्ताएको छु, एकजना भद्र पुरुषलाई। प्लिज सर, परिचयसहित गढीको बारेमा बताइदिन अनुरोध गरेको छु।
मेरो नाम रामबहादुर केसी हो। म यहीँको स्थानीयवासी हुँ र मेरो जन्म पनि यहीँ भएको। यो मङ्गलगढीमा यहाँ गढी थियो, भित्र ढुङ्गाको गढ थियो, यहाँ ढुङ्गाको गढी रहेछ। यहाँका स्थानीयवासीले घर हाल्दाखेरि कुनेका ढुङ्गा भत्काउँदै लग्दै गर्दा रहेछ। गर्दा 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 अब यो जङ्गल थियो। अब यहीँका मान्छेले को कोले कताबाट लिन्थे, कसले लिए, यसको त्यसो वास्ता भएन। जब 24 सालमा सदरमुकाम यहाँ झारियो र सदरमुकाममा बजारमा बनाउँदाखेरि यहाँका ढुङ्गाहरू लग्ने काम भयो। त्यसपछि दानबहादुर शाक्यले यसलाई कडाइ गरेर अञ्चलाधीश हुनुहुन्थ्यो उहाँले, गर्दा गर्दा सिडिओले पनि लगेछ घर हाल्न। ल हेर्नुहोस्, रामसिंह ठकुरीले लगेर अनि त्यो उनलाई चाहिँ मुद्दा लाउने सुरु गर्यो उसले पुरातत्वबाट। पछि सिडिओले त्यो घडी नै क्यान्सल गरिदियो लिएन। त्यसैले योमा यति पानी मात्रै होइन, यहाँ कुनेका ढुङ्गा थिए, यहाँभित्र धेरै ढुङ्गा थिए। यहाँ यो यहाँभित्र गढी थियो। यहाँभित्र यो गढी किन कसरी भयो भन्दा यो चौवान चौर भनेको राजधानी हो। अहिले त्यहाँ डाँडा स्कुलदेखि दक्षिणपट्टि एउटा पुरातत्व घर छ, त्यहाँ करिब करिब 1-1.5 बिघाभित्र घर रहेछ। त्यहाँ सुनिन्छ के हो भने मन्त्रालय थियो अरे त्यहाँ। अहिले त्यो खन्दाखेरि सुन भेटिन्छ त्यहाँभित्र, पुरातत्व विभागबाट खनेको थियो, करिब करिब 1-1.5 तोला सुन त्यहाँ निकालेर त्यहाँ ढाकिएको छ। र त्यो चौबान चौरका धेरै ठाउँमा जग भेटिन्छन्। जनउच्च माविभित्र पनि ठाउँ ठाउँमा त्यो जगहरू भेटिन्छ त्यहाँभित्र। त्यसैले यो पुरानै यो गढी हो, यसमा धेरै कुराहरू थिए। यसलाई अहिले बुटा देख्छु मैले, यहाँ गढीहरू मेटिएको छ यहाँ। र यो त्यसै कारणले यो मङ्गलगढीको कारणले ब्यारेकलाई दिएको हो यो ठाउँ। यो मङ्गलगढीको सुरक्षा पनि होस् र यसको रक्षा होस् भनेर 24 सालमा दैलेखबाट यो ल्याएर यहाँ यो राखिएको हो। खास यो ठाउँ चाहिँ नि बस पार्कलाई बनाएर कल्पना गरेर राखिएको हो। पछि यो मङ्गलगढीको कारणले आर्मीलाई ल्याएर राखियो यहाँ। र के सुन्न आउँछ हामीले सुनेको केटाकेटीमा भन्दा यहाँ ठुलो बस्ती थियो अरे पहिले, अब बुढाहरूले सुनेको अरे। एउटा भुतिया र भन्ने छ यहाँ गिरिघाटमा, त्यसमा मान्छेको बलि दिनु पर्थ्यो अरे एकजना सालमा, त्यो मान्छे लेखेर दिने। त्यहाँ एउटाको पालो दिँदै दिँदै एउटा बजै र नाति मात्रै रहेछन्, एकजना दिनु पर्यो बलि। अब त्यो कसलाई दिने त, अब बाजे जाने कि नाति जाने, तिनीहरू बेली बेली रुँदा रहेछन्। त्यसै बेलामा एउटा अछामबाट धामी आएछ, मस्टको धामी आएर कता कताबाट सुनेछ, त्यसले त्यहीँ बास बस्न गएछ त्यही घरमा। किन रुनुहुन्छ तपाईँ भन्दा के अरे हामीले बलि जानुपर्ने भयो, को जाने भनेर, तपाईँहरूको बदला म गए हुन्छ हुन्न भनेर सोद्धाखेरि कुन्नी त्यो त राजालाई सोध्नुपर्छ भनेर फेरि राजालाई मान्छे दरबारमा आउँदाखेरि मान्छे भए हुन्छ, लौ तिमीहरू जानु पऱ्यो नि, ल्याऊ त्यो मान्छे। त्यो मान्छेलाई ल्याएर हिरासतमा राखियो अरे यहाँ। अब तिमी बलि जाने भएपछि भाग होला पछि, उसको नाम काटेर राखियो अरे यहाँ। त्यसलाई लगेर गएछन् बाजा बजाउँदै यहाँबाट सिन्दुर जात्रा गराएर त्यसलाई यहाँ गिरिघाट भन्ने ठाउँ छ, लगेर जाँदाखेरि त्यसलाई छोडिदियो, अलि मान्छे लुकेर अलि ओह्राएर बस्ने। अनि त्यसपछि त्यसलाई भूतले खाइदिँदो रहेछ, रगत खाएर मारिहाल्दो रहेछ। त्यो धामीको र त्यसको लडाइँ भएछ बेसरी गर्दा गर्दा त्यो चाहिँ देउता, त्यो देउताले त्यसलाई कब्जा गरेछ। त्यहाँबाट अलिखेरी जाँदाखेरि त मान्छे जिउँदै के भयो भन्दाखेरि त मैले कब्जा गरेँ। अब के भयो त भन्दा एउटा शर्त मैले राखेको छु कि भुतिया रहबाट अब गएर तैँले डाँडो काट्नुपर्छ, दान्नो ताल भन्ने ठाउँमा बस्नुपर्छ भनेर दान्नो तालमा लगेर मान्छेको भोग खाने कुरा अन्त्य गरियो अरे। र त्यहाँ आर्मीकोले एउटा गढी बनाएको छ दान्नो तालमा, र त्यो गढीमा आर्मीले ड्युटी दियो अरे पछि गएर त्यो भूतलाई केही दिनसम्म त्यसलाई दियो भनेर। त्यस कारणले यो पहिले ठुलो विकास भएको ठाउँ हो यो उपत्यकामा। त्यसै बेला काँक्रे बिहार पनि बन्यो, त्यहाँबाट पछि त लाटीगोली त पछि बन्यो 400। त्यस कारण यहाँ विकास भएर फेरि यो नाशै भइगयो, यहाँ केही रहेन। यहाँ तपाईँ त्यसै बेलाको गढी हो माथि हिउँदमा यहाँ आउने, मलेरिया लागेको बेला बर्खामा त्यहाँ जाने। त्यो गढीले हेरेको हुनुपर्छ मेरो अन्दाजमा। अब म त त्यो गढीको मान्छे हुँ, म त त्यहीँ खेल्थेँ दिनभरि, स्कुल पनि खोल्यौँ हामीले। त्यस कारणले यहाँ फेरि 12 वर्षमा खोलो फर्क्यो भने चाहिँ राजधानी फेरि भयो। त्यस कारणले यो चाहिँ नि यो राजा वीरेन्द्रको ठुलो योगदान छ यहाँ। यसलाई राजधानी बनाउने सिङ्गापुर बनाउने भनी बक्सिएको थियो हामीसित। ए हेर काठमाडौँ बिग्रियो, अब सुर्खेतलाई सिङ्गापुर बनाउनु पर्छ, तिमीहरूले कर्मचारीको मात्रै भर नपर्नु, तिमीहरू लाग्नु भनेर हामीलाई निर्देशन हुन्थ्यो। म किन प्रधान पञ्चको हैसियतले। त्यस कारणले अब यो राम्रै भएको छ। अब हामीले पनि एउटा इतिहास अब जज साहबबाट आएको कुराहरू धेरै सुन्न पायौँ, उहाँलाई धन्यवाद छ। किनभने हामीसित कुराकानी पनि भयो, सब कुरा हामीले पनि आफ्ना भएका कुरा हजुरलाई बिन्ती चढायौँ। त्यसैले यो पहिले नै यो यसको विकास भएको फेरि विकासमा यो लम्किएको छ। अहिले त यहाँ अब बाहिनी बसिसक्यो, अब जज साहबहरू सबै यहाँ राज भयो होइन। त्यसै भएको हुनाले यसको चाहिँ भविष्य अब अरू कुराबाट पत्ता लाग्ला। अब मैले जाने बुझेको कुरा यहाँलाई निवेदन गरेँ, यही मेरो भन्नु छ। धन्यवाद।
हजुरलाई धन्यवाद। यसपछि अर्का अध्येता विद्वान व्यक्तित्वलाई हो, यो हामीले नेपाल अधिराज्यभरि घुम्दाखेरि धेरै गढीमा पर्खाल लाएर घेरिएको देखियो र यो वास्तवमा तराई पहाडको गढीमा एउटा नेपालको मौलिकता जुन छ, यो वरिपरि यो पानीले घेरेर राखेको, यो मैले जलदुर्ग नै भन्न सक्छु यो, तर आइम not sure, अब यसमा पर्खाल पनि हुनसक्छ। यद्यपि यो एउटा मजाको अब्सटेकल छ, यो गढीको रूपमा छ। प्लिज सर, यहाँको परिचयसहित यो गढीको विषयको महत्त्वमा, सैनिक महत्त्व र धार्मिक महत्त्वमा छोटकरीमा बताइदिनु अनुरोध गर्छु।
धन्यवाद। मेरो नाम महेन्द्र प्रसाद गिरी हो। म यही वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 को बासिन्दा हुँ। यस मङ्गलगढीको बारेमा केही कुरा त यहाँ आइ नै सकेको छ, तथापि मैले केही थप कुरा अथवा मैले जानेको केही कुराहरू यहाँ राखौँ। त्यो के हो भने यस सुर्खेत क्षेत्रको बसोबास यहाँ यो जुन अहिले हामी देखिरहेको बसोबास छ, यो बसोबास भनेको नयाँ बसोबास हो। यसको नापीको कुरा गर्ने हो भने विक्रम सम्वत 1941 सालको नापीबाट यो नयाँ बस्ती आरम्भ भएको देखिन्छ। पुरानो यहाँ बसोबास थिएन। के कारणले भनेदेखि केही अब प्राकृतिक कारणहरू हुन सक्छन्, रोगका कारणहरू हुन सक्छन् र एउटा मूल कारण भनेको मलेरिया नै हुनसक्छ। त्यो बेला मलेरिया लाग्ने, यहाँ बस्यो भने मान्छे एक रात बर्सातमा या गर्मीयाममा लामखुट्टे लाग्ने बेलामा यहाँ एक रात मात्र यहाँ तल फाँटमा बस्यो भनेदेखि त्यो मान्छेलाई मलेरिया लाग्थ्यो र तुरुन्त त लाग्दैन थियो। जब कार्तिक महिना सुरु हुन्थ्यो, कार्तिक महिना सुरु हुन थालेपछि उसलाई मलेरिया ज्वरो चाहिँ आउन थाल्थ्यो र त्यो ज्वरोले चाहिँ उसको मृत्यु नै हुन्थ्यो, बाँच्न सक्दैन थियो त्यो मान्छे। बाँच्यो भनेदेखि पनि अपाङ्ग भएर बाँच्थ्यो, त्यस्तो अवस्था थियो। र त्योभन्दा अगाडिको ऐतिहासिकतालाई हेर्ने हो भनेदेखि यस क्षेत्रको सम्बन्ध हाम्रो खस मल्ल राजाहरूसँग सम्बन्धित छ यो। किनभने यो जुन खस संस्कृति र खस सभ्यताको कुरा हामी गर्छौँ र यसको सम्बन्ध नेपाली भाषासँग पनि हुन आउँछ। जुन भाषालाई आज हामी नेपाली भाषा भन्दछौँ, यो भाषाको प्राचीन नाम भनेको खस भाषा थियो। किनभने त्यो बेलाका खस शासकहरूले बोल्ने गरेको जुन भाषा थियो त्यो चाहिँ खस भाषा र उत्तरतर्फ खस साम्राज्यकै उत्तरी भेगमा रहेका जडान क्षेत्र जसलाई भनिन्थ्यो, त्यो जडान क्षेत्रमा बोलिने भाषा चाहिँ उनीहरूको छुट्टै थियो। उनीहरूको जाडे भाषा, भोटे भाषा जसलाई भनिन्छ, तिब्बती क्षेत्रमा बोलिने र यतापट्टि बोलिने जुन खस भाषा थियो त्यो खस भाषाले नै क्रमशः अहिलेको नेपाली भाषाको रूप लिएको छ। र त्यस बेलाको साम्राज्यको कुरा गर्दाखेरि काँक्री बिहारको कुरा हामीले गऱ्यौँ र यसको समाप्ति विक्रम सम्वत 1915औँ शताब्दी भनौँ न, विक्रमको 15औँ शताब्दीपछि खस साम्राज्यको पतन भएर साना साना टुक्रामा चाहिँ त्यो विभाजित भयो र हाम्रो यो क्षेत्र आएर दैलेखको बिलासपुर राज्य अन्तर्गत पर्न गयो। र बिलासपुर राज्य अन्तर्गत पर्दा पश्चिममा रहेको दुल्लु जुन त्यति बेलाको राजधानी पनि थियो खस राजाहरूको, र यतापट्टि उनकै ज्वाइँलाई दिइएको राज्यको रूपमा रहेको बिलासपुर जुन सिंह राजाहरूको चाहिँ शासन अन्तर्गत पर्दथ्यो र त्यसै अन्तर्गत दैलेखको त्यो क्षेत्र अन्तर्गत यो सुर्खेत पनि पर्दथ्यो। र भनाइ के छ भनेदेखि र तिनै शासकहरूले नै यहाँ विभिन्न ठाउँमा यो दुर्गको रूपमा, किल्लाको रूपमा र सानातिना गढीहरूको निर्माण गरे, जुन गढी मध्येमा यस मङ्गलगढीको पनि निर्माण गरिएको छ। र यस मङ्गलगढीको रूप हेर्दाखेरि यो जलदुर्गको रूपमा यो देखा पर्दछ। पानीले पर्खाल बनाएर पानीबाट सुरक्षा गरिएको यो मङ्गलगढी जुन छ यो सैन्य दृष्टिकोणले पनि महत्त्वपूर्ण देखा पर्दछ। र यसमा पूर्ववक्ता जानकार महानुभावले भन्नुभए अनुसार ढुङ्गाको पनि पर्खाल यहाँ थियो। त्यो ढुङ्गाको पर्खाल र पानीको पर्खाल यो दुइटै यसले चाहिँ दोहोरो सुरक्षा गरिराखेको थियो। एउटा पर्खाल काटेर आउँदा फेरि अर्को जलदुर्गको रूपमा खाल्टोमा पानी भरेर राख्ने र भित्रपट्टि सैनिक महत्त्वका कुराहरू, हात हतियारहरू राख्ने, पूजाआजा चाहिँ अब हतियारको पूजा गर्ने त अब एउटा प्रचलन छँदैछ र सैन्य जीवनभित्र अब शक्ति आराधना गरिन्छ र त्यो शक्ति आराधना गर्नको लागि देवीहरूको मन्दिरहरू बनाउने र त्यो मन्दिरहरूमा पूजा, नित्य पूजा इत्यादि गर्ने र परिआएको बेलामा सङ्ग्राममा त्यसको प्रयोग गर्ने, हतियारहरूको प्रयोग गर्ने त्यो गढीको रूपमा यस मङ्गलगढीको महत्त्व रहेको छ जस्तो मलाई लाग्दछ। धन्यवाद।
धन्यवाद हजुरलाई। यसपछि यो गढी मैले भने यो देवी डेटिजको जुन महिमाको बारेमा यहाँका आध्यात्मिक गुरु एकजना भलाद्मी हुनुहुन्छ, भद्र भलाद्मी, उहाँलाई मैले अनुरोध गरेको छु। प्लिज सर, तपाईँको परिचयसहित बताइदिनु छोटकरीमा।
धन्यवाद। मेरो नाम चाहिँ रत्नलाल नेउपाने, घर चाहिँ बिना नपा वडा नम्बर 4 पर्छ। र आज विशेष गरेर हाम्रो चाहिँ जर साहबले जुन एउटा टेलिभिजन मार्फत एउटा लुकेको क्षेत्रलाई, जुन हाम्रो क्षेत्रलाई यसरी ल्याइदिएकोमा उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो राहत दलको पहलमा यो मन्दिर यो यसरी बन्न गएकोमा राहत दलका श्री राजेश प्रसाद खत्रीजीलाई पनि धन्यवाद दिन चाहन्छु। देवी देवता मान्ने मान्छे र धर्मप्रति मान्ने मान्छे भएको हुनाले एकदम उहाँले गरेको कुरा 100मा 100% मैले चाहिँ ठिक छ भन्न चाहन्छु। र यो बाहिरबाट आउने, पहिला पूर्वकालकादेखि बाहिर बाहिरका मान्छेहरू बाहिरबाट आउने, आउँदाखेरि चाहिँ पसिना ससिना आउने, हिलो हुने, बाटो हुने, अब मन्दिरभित्र दर्शन गर्दाखेरि अब यसभित्र नुहाएर पवित्र भएर आउने यो क्षेत्र हो मैले बुझेको। र यो क्षेत्रमा यस्तो प्रकारको शक्ति छ, यहाँ आउँदाखेरि हजुरको त्यो यहाँ बाहिर थुक्यो भने हजुरको मुखै बाङ्गिने, यहाँ तपाईँको चाहिँ अन्यत्र व्यवहार गर्यो भने यहाँ नराम्रो दृष्टि पर्ने। अहिले पनि यो शक्तिशाली मन्दिर भएको छ। यसलाई किन भन्दाखेरि विशेष गरेर यो आर्मी नेपाली सेनाले यसलाई चाहिँ यो संरक्षण गरिदिन्थेन भने वास्तवमा यो क्षेत्रमा यो हुन्थेन पनि। र यो कर्णाली प्रदेशमा यो द्वन्द्वदेखि पनि बचाउने यो मन्दिर हो। यो ठाउँमा कतिपय घटनाहरू यहाँ नेपाली सेनाहरू युद्ध गरेका, यहाँ सङ्कटकालको बेलामा लडेका घटनाहरू पनि यही मन्दिरले बचाएको कतिपयले यहाँ घन्टा चढाउन आइरहनुहुन्छ डेली। किन भन्दाखेरि यो पिछडिएको क्षेत्रलाई बनाउन पर्छ र यो पिछडिएको क्षेत्रलाई गर्न पर्छ भन्ने पनि हामी स्थानीय वासीले पनि हाम्रो यो पहलमा यहाँसम्म बन्न सफल भइरहेको छ। र यो वास्तवमा छुट्टै प्रकारको एउटा यस्तो शक्तिशाली मन्दिर हो। यो पञ्चकोशी श्रीस्थान, नाभिस्थान, धुलेश्वर, यसको एउटा शिर हो, यसको एउटा शिर हो यो देवीको। यसले किन भन्दा बलि खान्छ। किन भन्दाखेरि बलि भनेको के भनिन्छ भन्दाखेरि मेरो परिभाषामा बलि जब दिन्छ मान्छेलाई कुनै पनि पिर पर्यो, पर्का पर्यो, जस्तै अघि उहाँले भन्नुभयो, जस्तै एउटा चाहिँ घटना पर्दाखेरि एउटा बालकलाई दिन लाग्दाखेरि स्वयं मष्टको चाहिँ एकजना आयो भन्दै भन्नुभयो। र त्यस्तै गरी यहाँ पनि जब बलि दिन्छ, बलि दियो भने एक प्रकारको नेपाली सेनाको के हुन्छ भन्दाखेरि उच्च बल हुन्छ, आत्मबल बढ्छ। त्यसले गर्दाखेरि रगतमा जति आत्मबल देखिन्छ त्यस्तै प्रकारले एउटा आत्मबल बल्छ। र पूर्व वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। आदरणीय सरले यहाँसम्म ल्याएर यो टेलिभिजन मार्फत यो सबै नेपाली दाजुभाइहरूले बुझ्नुहुन्छ भन्ने कुरा मेरो आशा लागिरहेको छ। सरले अझै उत्तरोत्तर प्रगति यहाँ मात्रै होइन कि भैरवस्थान, त्रिपुरेश्वर, कालिका मन्दिर यस्तो लुकेको क्षेत्र छ। यहाँ एउटा काम गर्दाखेरि कस्तो भयो भने अचानक घटना, यहाँ एउटा ढुङ्गा भेटिन्छ हजुर, जति ताल खन्नुहुन्छ भगवान्को आकार भएको ढुङ्गा भेटिन्छ, यहाँ पत्थर भेटिन्न। भगवान्को आकार भएको यस्तो यस्तो ढुङ्गा भेटिन्छ कि हामी यहाँ खनेर ट्राई गर्न पनि सक्छौँ। हामीले यहाँ बनाउँदा बनाउँदै एउटा ढुङ्गा अचानक त्यहाँ भेटिरहेको छ, हेर्दाखेरि हनुमानजीको जस्तो देखिया छ। किन भन्दाखेरि यो धार्मिक स्थल हो, यसलाई संरचना हजुर मार्फतबाट पनि अझ संरचना हुनेछ भन्ने म आशा गर्दै हस् धन्यवाद। यो विशेष गरेर टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। पक्कै पनि यो गढी मन्दिर यो आफ्नो आफ्नो हेराइबाट सबैले विद्वानहरूले कलालाई कलाको रूपबाट हेरिदिनुहुन्छ, कसैले कसैले धर्मको रूपबाट, शक्तिको रूपबाट, सैनिक आँखाले गढीको रूपबाट, आफ्टर अल एउटा समष्टिगत रूपबाट एउटा समाजले मानेको एउटा शक्ति केन्द्र हो यो। अब सबैको आखिरीमा शक्ति केन्द्र रहेछन् भन्दा यो आएर हामीलाई यस विषयमा इतिहास एउटा भावना राखिदिनु हुने सम्पूर्णप्रति धन्यवाद दिँदै अन्तमा उपरथी सरोज प्रताप राणा, सहायक रथी सुरेश बानिया, प्रमुख सेनानी झुलेन्द्र विक्रम बस्न्यात, गणपति नयाँ सबुजगण, प्रमुख सेनानी राजेन्द्र प्रसाद खत्री, नम्बर 2 रातदलगण लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु।
समाजको आवाज .com।